म हेरिदिन्छु। पछिल्लो हप्ताको स्टक्सहरू पनि म अब अल्टिमेटली मैले दिइसक्नुपर्ने, भोलि पक्का चाहिँ प्रमिस तरिकाले आजै राति हुन्छ भने आजै राति चाहिँ मैले बनाएर अपडेट चाहिँ गरिदिउँला। चार्ट्सहरू नै पठाइदिन्छु। हाम्रो ग्रुप जोइन गर्नु होला तपाईँहरूले। त्यो ग्रुपमा मैले हरेकको मैले देखेको पर्सपेक्टिभ अनुसार रिस्क म्यानेजमेन्ट, फेरि तपाईँहरूलाई कहिलेकाहीँ त्यो चार्ट्सहरू पठाउँदाखेरि, टार्गेट्सहरू राख्दाखेरि सबैभन्दा ठुलो रिस्क के छ इन्डिभिजुअल स्टक्समा, मैले तपाईँलाई एनालाइसिस गर्दाखेरि मैले स्टप लस भनिराखेको हुन्छु, यो पोइन्टभन्दा तल इन्भ्यालिड भनेर भनेको हुन्छु। अनि साथीहरूले चाहिँ त्यो तलको स्टप लस हेर्दै हेर्नुहुन्न, माथितिरको टार्गेट मात्रै गनिदिनुहुन्छ। अनि इनकेस त्यो टार्गेट पुगेन र तल स्टप लस हिट भएर अझै तल आइदियो भने लौ फसायो भनेर भन्नुहुन्छ है। ल, म केतनजीलाई मैले अनम्युट गर्न अनुमति गरेँ। अनम्युट गर्नुहोस् प्लिज।
हेलो सर, नमस्कार।
नमस्कार, नमस्कार।
सर, त्यो नेप्सेको इन्ट्राडेमा 1 आवरको चार्टमा नि अलिकति त्यो वेभहरू क्लियर हुँदा हुँदै पनि तपाईँले अलिकति त्यो वेभ मिस छोडेर नै अझै थर्ड सकिएन भन्नुभयो जस्तो लाग्यो त्यहाँ एकचोटि हो त्यहाँनिर।
हो।
यो थर्डमा तपाईँले हो थर्डलाई
अब यो थर्ड यहाँ सकिएर यो फोर्थ हुन सक्यो, तर चाहिँ यो के अरे, यो चाहिँ तपाईँको जुन मोमेन्टम हो नि थर्ड भित्र, फेरि थर्डको फिफ्थ जाने कुरामा फिफ्थ एक्सटेन्सन भने मैले।
हो। हो। हजुर। थर्डको
थर्डको फिफ्थ एक्सटेन्डेड।
फिफ्थ, ए, थर्डको पनि फिफ्थ जाने कुरामा त्यहाँनिर एक्सटेन्सन।
हो।
थर्डको हो, थर्डको लागि फेरि वान, यो वान हुने भयो पहिलो।
यो वान भयो, यो चाहिँ फ्ल्याट करेक्सन हो, एबिसी मासतिर गयो अनि तलपट्टि पाँचवटा वेभ आएको छ, यो फ्ल्याट करेक्सन भयो, यो टू भयो, वान यतापट्टि हो, यो टू भयो।
यो टू।
अनि थर्ड जान्छ, अनि फोर्थ आउँछ, फिफ्थ जान्छ, यसो गरेर एप्रोक्सिमेटली 3100, 3150को आसपास गर्ला भन्ने एस्टिमेसन। त्यहाँ गएर बल्ल यो डिग्रीको थर्ड सिद्धियो, फोर्थ आयो अनि फिफ्थ गर्यो।
Okay sir, thank
third सिद्धिएको इन्डिकेसन्स तपाईँले मोमेन्टम इन्डिकेटरहरूले गरिसकेका छैन कि होइन? अब आवरलीमा त तपाईँले देख्नु होला, डेलीमा छैन। डेलीमा नै मोमेन्टम इन्डिकेटरहरूले इन्डिकेट गर्छ, डेलीमा मोमेन्टम इन्डिकेटरले इन्डिकेट गरिसकेका छैन है। ल।
हस् सर।
I hope मैले तपाईँको एन्सर दिएँ होला। रूपक महर्जनजी, अनम्युट गर्नुहोस्।
नमस्कार सर।
नमस्कार, नमस्कार।
सर, यो अब नेप्से राइजमा पनि यो लाइफ र नन लाइफको पर्फर्मेन्स त्यति राम्रो नहोला जस्तो देखेको भएर हामीले आफ्नो चाहिँ यो अब बरु लाइफ र नन लाइफको स्टक चाहिँ बरु डेभलपमेन्टतिर सिफ्ट गर्दा हुन्छ कि के हो सर?
अब हेर्नु, सबै इन्डिसेसमा मैले सबै इन्डेक्सहरूलाई क्यालकुलेट गर्दाखेरि एप्रोक्सिमेटली 15%भन्दा इन्डेक्सहरू बढ्ने सम्भावना मैले देख्दिनँ हेर्नुहोस् है। अब त्यो म्याक्सिमम् चाहिँ 15% हो, इन्डेक्सको कुरा गर्दैछु होइन। लाइफ नन लाइफ चाहिँ 10-1% अझै पनि बढ्न सक्छ। अब सिफ्ट गर्ने क्रममा चाहिँ इन्डिभिजुअल स्टक्समा जसमा चाहिँ अझै पनि 30% जति रिटर्न लिन सक्छु कि भन्ने त्यस्तो स्टक्सहरू निस्कियो भने सिफ्ट गर्नुहोस्। त्यो खालको चिजहरू छैन भने चाहिँ हेर्नुहोस् अब कसरी ब्यालेन्स गर्ने हो होइन।
डेभलपमेन्टले चाहिँ यो हाई ब्रेक गरेको भएर पनि अब अलि माथि जाने सम्भावना छ कि भन्ने।
डेभलपमेन्टको पनि मैले भनिसकेँ नि, विदिन the 15% development ब्याङ्कको पनि ट्रेन्ड मेच्योर हुने नै हो होइन। अब त्यो डेभलपमेन्ट ब्याङ्कभित्र कुनै स्टक्सको त्यस्तो पोसिबिलिटी छ, आफ्नो हाईहरू ब्रेक गर्दै जाने क्रममा तपाईँको 30-1%को ग्याप पाउनुहुन्छ भने सिफ्ट गर्नुहोस् है। ल, प्रदीप श्रेष्ठजी, प्लिज अनम्युट गर्नुहोस्।
सरले यो पर्टिकुलर इन्डेक्सहरूको पनि एनालाइसिस गरिदिनुहुन्छ सर?
कुन पर्टिकुलर भन्नुहोस् त?
जस्तै एचडिएल अनि राधीहरू हेरिदिनुहुन्थ्यो कि भनेर सर।
स्टक्सहरूको कुरा भन्नु न, इन्डेक्स त मैले सबै सिद्धाइसकेँ। डेफिनेटली मैले चाहिँ हेर्दै गरौँला। यहाँ चाहिँ पहिला साथीहरूले च्याटमा धेरै लेखिसक्नु भएको छ, मैले 10-15वटा गरौँला भनेर भने हो। अब अन्याय के हुन्छ भन्दाखेरि मास्तिरबाट गर्दै आउनुपर्छ, बाँकीलाई चाहिँ म आज राति या भोलि बिहानसम्म फेरि कन्सोलिडेट गरेर गरिदिउँला है।
हुन्छ हजुर, हुन्छ, हस्, thank you.
ल, अरू साथीहरू भन्दै जाउँ केही छ भने। म चाहिँ साथीहरूले भनेको स्टक्सहरू मासतिरबाट गनेर मैले कसैलाई पनि भेदभाव नगरिकन, अब पहिलो हुने मान्छेले जित्यो भन्नु होला तपाईँहरूले, माथिबाट गनेर तलपट्टिसम्म चाहिँ लगभग 15वटा स्टक, 10देखि 15वटा स्टक चाहिँ म एनालाइसिस गरिदिउँला। ओके, फर्स्ट आयो सिजिएच भन्नुभएको छ सागर खनालजीले, सिजिएच। अरू साथीहरूलाई मैले माइक चाहिँ अनम्युट गर्दै नेक्स्ट नम्बर हो तपाईँको अरविन्द कोइराला। ल, अनम्युट गर्नुहोस्।
सर, यो बुलभरिको लागि एउटै स्टकमा होल्ड गरेर बस्न सकिन्छ हामीले? कुनै छ त्यस्तो स्टक?
अब म त्यो पर्टिकुलर एउटै स्टक्सको म कसलाई पनि रिकमेन्ड गर्दिनँ होइन, कसलै पनि कसैलाई पनि गर्दिनँ। किन भन्दाखेरि त्यही स्टक्सहरू चल्दिएन, बुलभरि नै चल्दिएन भने के गर्नुहुन्छ होइन? त्यो हेर्नुहोस्, तुक्का लगाउने कुरा छुट्टै हो होइन, इन्भेस्टमेन्ट त्यसरी हुँदैन नि सर होइन। यहाँ चाहिँ हामीले प्रोभाबिलिटीका कुराहरू गर्ने हो। सर्टेन भइदियो 100% हुन्छ भन्ने थाहा भए त के चाहिएको थियो र होइन? त्यस्तो हुँदैन। मोटामोटी प्रोभाबिलिटी लगाउने हो। अब प्रोभाबिलिटी लगाउँदाखेरि तपाईँको कुनै स्टक्समा कन्भिक्सन पावर राम्रो छ, बेटर रिस्क म्यानेजमेन्ट स्ट्राटेजी छ होइन, त्यो खालको टार्गेट चेज गर्न सक्ने क्यापासिटी छ, अरू चिजहरूमा कम्प्रोमाइज गर्न सक्नुहुन्छ भने गर्नुहोस्, तर चाहिँ त्यो वाइज डिसिजन चाहिँ होइन एउटैमा टाइड अप हुने होइन। कमसेकम 6-7वटा लगभग 10वटाको आसपासको स्टक्सहरू यसो मिलाएर गर्नुभयो भने घरि एउटा घरि अर्को घरि अर्को कुनै न कुनैले पर्फर्म गर्ला भन्ने कुरा। सिजिएचमा ल्याउन सक्छ है। अब यो होटल एन्ड टुरिज्म सेक्टरबाट नै अब त्यो अझै पनि त्यसमा मोमेन्टमहरू बाँकी भएको हुनाले यो 1400 त ब्रेक गर्छ जस्तो लाग्छ मलाई। अब पुरै यसले नयाँ हाई त बनाउनेवाला छैन, बिर्सनुहोस्, यो 2900 लगाउँदैन यसले है। मोटामोटी 1400 त लैजाला, 14देखि 15को बिचमा कतैपति गर्ला। अनि त्यसपछि फेरि ओभरअल मार्केट टप आउट भएपछि यसको पनि जर्नी फेरि तल नै आउने हो। त्यसमा त मार्केटै फर्किसकेपछि फेरि यसले मात्रै तानेर लैजान्छ भन्ने छैन। सिजिएचको कुरा भयो। नेक्स्ट मैले लिएँ ओके, जयरामजीको जिबिबिएल छ अनि ऊर्जा छ। मैले एकजना मान्छेको एउटा मात्रै स्टक लिएँ है, जिबिपिएल। नेक्स्ट साथी तपाईँहरू सोध्दै गर्न सक्नुहुन्छ। रा रा भन्नुभएको छ, यो नाम चाहिँ ओरिजिनल राखेर आइदिनु न, किन हो यस्तो रा रा भनेको? के रा रा चाउ चाउ भन्ने हो र?
सर नमस्ते।
नमस्ते नमस्ते।
यो राह भनेको संस्कृत शब्द बाटो हो क्या सर, बाटो मेरो निकनेम हो।
ए ओके ओके।
सर म नयाँ हो, आज यो अवसरको लागि धेरै धन्यवाद हजुरलाई। पैसा चाहिँ अलिकति राम्रै लगानी गरेको, तर त्यो के हुन्छ त्यो प्रतिफल आइरहेको छैन क्या मलाई चाहिँ। बडो इन्ट्रेस्टिङ कुरा चाहिँ लामो समयदेखि होल्ड गरिरहेको छु। मलाई सरले चाहिँ त्यो दुईटा कुरा सोध्छु मैले। एउटा चाहिँ नेप्से इन्डेक्स तत्काललाई म्याक्सिमम् कतिसम्म जाने सम्भावना छ पोइन्टमा, जस्तै इन्डेक्स अहिले आसपास छ।
मैले भनिदिइसकेँ, त्यो चिजहरू रिपिट गरेर नसोध्नुहोस् होइन।
म मिस भएको छु कि सर,
तपाईँलाई रेकर्डेड भिडियो आइहाल्छ। मोटामोटी 3200को आसपास लैजाला भन्ने हो। अहिलेको मोमेन्टमहरू हेर्दाखेरि 3100 त कट्छ कमसेकम।
3100। Okay sir.
3200 या 3200 भन्दा स्लाइटली माथितिर अल टाइम हाई ब्रेक गरेर छोड्छ कि भन्ने मेरो अनुमान छ।
हजुर सर।
कहिलेसम्म त भनेर भन्नुहुन्छ भने अगस्तको लास्ट विक, ए थर्ड विकसम्ममा।
थर्ड विकसम्म, ओके सर।
अगस्तको थर्ड विक। जेनरली नेपालको मार्केटमा मोस्ट अफ the time तपाईँले हेर्नुभयो भने अगस्त पिरियड, अगस्तको सेकेन्ड विकदेखि थर्ड विकमा चाहिँ मार्केटले जहिले पनि सिग्निफिकेन्ट टप लगाउँछ।
साउनको अन्तिम भन्नुभयो नि सर, साउन भदौ।
साउनको अन्तिमबाट भदौको पहिलो हप्ताभित्रमा, होइन?
हजुर सर।
त्यो चाहिँ जेनरली गरिराखेको छ बजारले, होइन? अब भनेको अब 3 हप्ता मात्रै हो।
हजुर सर, ओके।
त्यो विदिन the 3 विक्सभित्रमा कहाँ पुग्छ हेरौँ। त्यति बेलासम्म मोमेन्टमहरू के गर्छ, हुनसक्छ हामीले अन्दाजा गरेको अगस्तको थर्ड विकमा नभएर सेकेन्ड विकमा पनि सिद्ध्याउन सक्यो, होइन? या फेरि तपाईँको अगस्तको लास्ट विकसम्म पनि एक्सटेन्ड गर्न सक्यो।
हजुर सर।
त्यो त मोमेन्टम हेरेर थाहा हुन्छ, होइन? तर टेक्निकल्ली चाहिँ त्यो मोमेन्टमहरू लुज गरेको थाहा पाइन्छ।
ओके सर।
ल, अब जिबिबिएलको कुरा गर्दै हुनुहुन्थ्यो एकजना साथीले। जिबिबिएलले यो अगस्त 2024को हाईलाई ब्रेक गर्छ, होइन? र मोमेन्टम पनि त्यही देखिएको छ, 1 2, यो अहिले 3 नै चल्दैछ, 3 स्लाइटली अझै मास्तिर लिएर जाला, 4 आउला, 5 गर्ला, लगभग लगभग मोटामोटी you can estimate 550देखि 600को रेन्ज है। इन the mean while मैले अर्को अरविन्दजीलाई अनम्युट गर्नु होला अनि क्वेसन सोध्नुहोस्। अर्को साथीको चाहिँ मैले स्टक्स लिन्छु। जिबिबिएल भइसक्यो, मैले सागरजी सकेँ है।
हेलो।
प्लिज भन्नुहोस् त, मेन र अपी भन्नुभएको छ, मेनको प्लिज भन्नुहोस्।
सर। सर, स्टकहरू त सबै अहिले बजारमा बुल छ भने ठिकै होला, तर मैले के सोध्न चाहेको भने सर, एउटा इलोइट वेबको क्लास गराउन सक्नुहुन्छ कि सर तपाईँले एउटा पहिला जस्तो?
अब म त्योभन्दा ठुलो टास्क लिएर हिँडेको छु सर। म ग्रेटर मैले फाइनेन्सियल लिटरेसीको प्रोग्राम चाहिँ अब अघिल्लो 20 दिनपछि चाहिँ स्टार्ट गर्दैछु। त्यो चाहिँ बेसिक लेभलको कोर्स हुन्छ, त्यसपछि इन्टरमिडिएट लेभलको फाइनेन्सियल लिटरेसीकै अर्का कोर्सेसहरू गर्दैछु। मैले युएईमा बस्ने सम्पूर्ण नेपालीहरूलाई समेट्ने गरी नै मैले लिएर आइराखेको छु है। त्यो क्रममा चाहिँ अब इलियटकै क्लासहरू स्टार्ट गर्नको लागि चाहिँ अलिकति समय नै लाग्ला। म कोर्सेसहरू लिएर आउँछु, तर चाहिँ अलिकति समय लाग्छ।
ठिक छ सर, त्यो कोर्सहरू आयो भने फेसबुकमा अपडेट गर्नु होला, हामी पनि त्यो क्लास लिन इच्छुक छौँ।
ल ठिक छ, अपडेटेड हुनुहुन्छ तपाईँहरू।
हस् सर, धन्यवाद।
ल अनुराग भट्टराईजी, ल।
Hello sir.
Hello, हजुर।
सर, मेरो अलि फरक क्वेसन हो। जस्तै सर, फाइनेन्समा चाहिँ त्यो सेक्टरै डाउन छ सर, सबै सेक्टरहरू 0.618सम्म पुगिसके, तर फाइनेन्स तपाईँको कन्सोलिडेट भएर 0.236मै छ सर अझ, होइन? त्यो हाम्रो त्यो सेक्टरको अपरेटर हुनुहुन्छ नि जुन देवेन्द्र अग्रवाल सर, उहाँ त अहिले कस्टडीतिर हुनुहुन्छ होइन?
ए छोड्नुहोस् के, कोही कुनै सेक्टरको अपरेटर होइन, यो बिर्सनुहोस्। यो अपरेटर भन्ने शब्दहरू एज सच केही पनि हुँदैनन्, होइन?
त्यो अहिले चल्न नसकेको कारण चाहिँ के होला सर? त्यो अपरेटर नभएर त होला सर है?
ए ल, अपरेटरै हो भने पनि त कहाँसम्म हो त चलाउने, ल भन्नुहोस् न त। अपरेटरै हो भने चलाउन सक्ने ताकत कुन मान्छेको कहाँसम्म हुन्छ त? सक्छ मैले फलानु स्टक 10,000 पुर्याइदिन्छु भनेर, what is next 10,000 पछि? यो बजारमा केतन पारेख आए, हर्षद मेहता आए, होइन? तपाईँको युएसमा कतिवटा बिग बुलहरू आए, सबैको अन्त्य कहाँ भएको छ? इतिहास पढ्नुहोस् न, सबैको इतिहास उठाएर हेर्नुहोस्, उनीहरूको एन्डिङ पोइन्ट के हो? मार्केटमा कसैले पनि यो दावा आजसम्म दुनियाँमा, यो आजको बजार हो र यसको इतिहास, यो मार्केटको इतिहास 300 वर्ष पुरानो भइसक्यो। Nobody can.
Sir, तर यो 2 विक्सको
कहिल्यै पनि बजारलाई मैले चलाउँछु, होल्ड गर्छु र सधैँभरि मासतिर लान्छु भनेर दुनियाँमा कसैले दावा नगरे हुन्छ।
सर, यो तर हाम्रो 2-3 विक्सको प्याटर्न हेर्दाखेरि सर, बाइङ प्रेसरै देखिएन सर फाइनेन्समा, कसैले बाइङ गर्ने चासै नै नगरे जस्तो।
मैले तपाईँलाई अघि चार्ट देखाएर के भने, अघि चार्ट देखाएर के भने, पहिल्यै चलिसकेको छ त, होइन? पहिल्यै चलिसकेको छ।
मेन चाहिँ लगभग लगभग 750देखि 800को बिचमा लान सक्छ है, यो मोमेन्टमहरू बनाइराख्यो भने। ल, मिनवाइल अर्को स्टक्स म हेर्छु तपाईँहरूको। Now I think मैले पाँचवटा स्टक जति मैले एनालाइसिस गरिसकेँ होला। अरू स्टक्सहरू पनि म गरिदिउँला, तर चाहिँ के हो भनेर भन्नुहुन्छ भने यो च्याट्सहरू कन्सोलिडेट गरेर भोलि बिहानसम्म पक्कै पाउनुहुन्छ, सकेसम्म आज राति गरिदिन्छु। रामजीले भन्नुभएको छ एचडिएल। इन the mean while अर्को साथीको मैले चाहिँ अरविन्दजी बोलिसक्नुभयो है। बोनस भनेर भन्नुभएको छ। मैले नाम सही प्रोनाउन गरेँ कि गरेन, अनि तपाईँले गर्नु होला अनि बोल्नुहोस्।
नाम सही छ। मैले चाहिँ त्यो अहिले भर्खर एनोटेसनको प्रब्लम देखिरहेको थिएँ यहाँ। त्यो चाहिँ तपाईँले उयो गरिदिनु न।
एनोटेसन भन्नाले?
यहाँ सबले कोर्न मिलिरहेछ नि यहाँ स्क्रिनमा अहिले। त्यहाँ जुमको त्यो टुल बारमा गएर चेन्ज गर्न मिल्छ त्यहाँनिर।
ए, एनोटेसन हटाउन मिल्छ होइन? पख्नुहोस् है।
डिसेबल एनोटेसन फर अदर्स भन्ने एउटा अप्सन हुन्छ त्यहाँनिर। हो, त्यसमा क्लिक हानिदिनु भयो भने भइहाल्छ।
ए, ओके ओके। अब यसलाई चाहिँ अहिले भएकोलाई रिमुभ गर्ने कसरी त्यहाँबाट? Clear all.
अहिले नै चाहिँ मिल्दैन होला, त्यो स्टार्टिङ सुरु गर्दाखेरि मिल्छ, भोलिदेखि नेक्स्ट क्लासमा चाहिँ मिल्छ होला।
ल ल ल ल ल, म गरौँ ल।
अनि मैले एउटा फोटो सेयर गरेको थिएँ, त्यसमा केही मिस्टेक छ भने सच्याइदिनु न।
च्याटमा?
सिजिएचको।
ल ल ल। हिमालयन डिस्टिलरी लामो समयदेखि चाहिँ यसले चाहिँ तलपट्टि आएको। सरसर्ती अझै पनि हामीले हेर्ने हो भने यो अल टाइम हाई त I doubt, सायद ब्रेक गर्ला कि नगर्ला भन्ने कुरा। 1800सम्म चाहिँ लैजान्छ यसले, मोमेन्टम हेर्दाखेरि देखिन्छ। लगभग लगभग त्यो एरिया त लैजान्छ। त्यसपछि चाहिँ हामीले हेरौँला। अब यो मोमेन्टमहरू केही नभए पनि टार्गेट क्यालकुलेसन गर्दाखेरि कसरी गर्छौँ भनेर भन्नुहुन्छ भने यो इभन करेक्टिभ राइजमा पनि यो जुन हाई थियो अनि यो कन्सोलिडेसन पछिको यो लोबाट हामीले क्यालकुलेट गरेर 1800को टार्गेट आएको छ। त मोटामोटी त्यतिसम्म लैजाला। त्यसपछि चाहिँ बजारको मोमेन्टम के हुन्छ, अरू सबै कुराहरू के हुन्छ, त्यसपछि चाहिँ अन्दाजा गरौँला, हेरौँला। त्यो भन्न चाहेँ। अर्को साथी हाम्रो लेखनाथजी, ल प्लिज तपाईँ चाहिँ बोल्न सक्नुहुन्छ, मैले तपाईँलाई एलाउ गरेँ। जो जो साथीहरू बोलिसक्नु भएको छ माइक म्युट गरिदिनु होला है।
सर नमस्कार।
नमस्कार।
यो विगत एक वर्षदेखि हजुरलाई पोहोर साल पनि हजुरले यो 1 2 3 यस्तो यस्तो गर्नुहुन्थ्यो होइन, खासै हाम्रो थाहा छैन थियो कि, किनभने विष्णु फेसबुकमा राख्नुहुन्थ्यो, खासै म पनि बजारमा परिचयात्मक छैन थिएँ। एक वर्ष भयो अलिअलि पैसा लगानी गरेँ, अलिअलि गेन पनि गरेँ, कतिपय स्टकमा एकदमै झर्न पनि गइयो होइन। त्योबाट उत्रिनको लागि अथवा चाहिँ अलिकति लर्निङलाई गर्नको लागि हजुरबाट के अपेक्षा चाहिँ गर्दछु होइन। त्यस्तो वातावरण चाहिँ आज दिनुभएको छ, त्यसको लागि विशेष धन्यवाद हजुर लगायत यो अफिसको टिमलाई। अझ डिपली चाहिँ हजुरसँग चाहिँ केही कुरा सिक्न चाहिँ इन्ट्रेस्टिङ चाहिँ छु सर, त्यसको लागि के गर्न सकिन्छ सर?
अब मैले भनिसकेँ नि, मेरो कार्यव्यस्तताले गर्दाखेरि म अब सबैसँग सिक्ने कुरामा जस्टिफाई म गर्न सक्दिनँ। तर अब इलियट या अरू चिजहरूमा जस्तो लगभग लगभग अबको 1.5 महिनामा मैले एउटा कोर्सेसहरू चाहिँ इन्टरमिडिएट लेभलको टेक्निकल, जसमा चाहिँ फन्डामेन्टल्सहरू पनि इन्क्लुड हुन्छ, त्यो खालको मैले फाइनेन्सियल लिटरेसी प्रोग्राम अन्तर्गत नेपाल एम्बेसीको इनिसिएसनमा नै म स्टार्ट गर्दैछु। पहिला त नेपाल एम्बेसीको इनिसिएसनमा हामीले यो 5 दिने प्रोग्राम, फ्री प्रोग्राम चाहिँ स्टार्ट गर्छौँ, बेसिक लेभलको फाइनेन्सियल लिटरेसी। जति पनि अब मैले टार्गेट लिएर हिँडेको छु, विदिन अ इयर मैले 1 मिलियन पिपललाई चाहिँ फाइनेन्सियली लिटरेट बनाउँछु, त्यसपछि नेक्स्ट 5 इयरमा चाहिँ 10 मिलियनलाई गर्छु भनेर म टार्गेट लिएर हिँडेको छु। एउटा ग्लोबल सिटिजन मुभमेन्ट भनेर हामीले स्टार्ट गर्दैछौँ।
त्यसमा चाहिँ बेसिक लेभलको फाइनेन्सियल लिटरेसी चाहिँ सबैको पहुँचमा पुग्योस् भनेर लार्जर प्रोजेक्ट लिएर आउँदैछु मैले। हाम्रो यो युनिभर्सल सिटिजन ग्रुप अन्तर्गत अब तिनवटा चारवटा कम्पनी अलरेडी हाम्रो इस्टाब्लिस भइसकेको छ। एउटा पाँचौँ एजुकेसन भेन्चर्स कम्पनीको रूपमा चाहिँ म त्यो लिएर आउँदैछु। त्यसपछि त्यो इन्टरमिडिएट लेभलको कोर्समा धेरै जसो टेक्निकलका चिजहरू कभर अप भइहाल्छन्, फन्डामेन्टलका चिज पनि कभर भइहाल्छन्। स्पेसिफिकली इलियट वेभ सम्बन्धी कोर्सेसहरू त्यसपछि स्टार्ट गरौँला मैले। त्यति नै भन्न चाहेँ। अब एकजना साथीले सिआइटी सोध्दै हुनुहुन्छ। सिआइटी मोटामोटी 2200 लैजान्छ है, तर it will be a partial corrections only. I don't think यसले 2500को हाई फेरि ब्रेक गर्छ जस्तो मलाई लाग्दैन। अलिकति स्ट्रेच गर्यो भने 2300, that's all है। अब नेक्स्ट क्वेसन लिएँ मैले। अब म दुई तिनवटा क्वेसन मात्रै लिएँ, म माथिबाट हेरेको छु, प्लिज साथीहरूले माइन्ड नगर्नु होला। म सबै क्वेसन्सको एन्सर चाहिँ म गरिदिन्छु। अब यो फेरि यहाँ चाहिँ धेरै फ्लडिङ चाहिँ नगर्नुहोस्, पठाइराख्नुहोस् होइन। एकजना साथीले हाम्रो यहाँ सेयर गर्नुभएको छ चार्ट। यो तपाईँको नामै बोनस हो कि के हो? यो बोनस बियु के अरे बिओएनयुएस हो कि? यो चार्ट हेर्न पनि फेरि तपाईँको समय लिन्छ। डाउनलोड्स। चन्दागिरी हिल्सको 1 र 2 भनेर भन्नुभएको छ। यसमा चाहिँ मैले यो 1 र 2 भन्दा पनि पोसिबली हाम्रो मनोजजीलाई यो एबिसी करेक्सनै गर्ला कि जस्तो लागिरहेको छ है। त्यो जहाँ तपाईँले 1 भन्नुभएको छ, जहाँ 2 भन्नुभएको छ, ए र बी जोडिदिनु, सीको टार्गेट क्यालकुलेट गर्नुहोस्, त्यही नै हो एस्टिमेसन। त्यति भन्न चाहेँ। अब अर्को मैले लिएँ स्टक्स चाहिँ तपाईँको साथीहरूले मेसेज यदि पठाइदिनु भएको छ, सायद नेप्सेका सबै स्टक्सहरू चाहिँ तपाईँहरूले पठाइसक्नुभयो होला है। अब दुईवटा स्टक्स मात्रै मैले लिएँ, then HDL, CIT भइसक्यो, एचआरएल अनि एचएलआई अनि तपाईँको एकेजेसिएल, that's all. HRL, HLI, एकेजेसिएल है। एचआरएल इन the mean while मैले अरू साथीहरूलाई को को हुनुहुन्छ यहाँ ह्यान्ड रेज गर्नुभएको, जनकराज अवस्थी बोलिसक्नुभयो? If not then तपाईँको लागि चाहिँ मैले ओपन गरिदिएँ। जनकराजजी बोल्न सक्नुहुन्छ।
हेलो सर, नमस्कार हजुर।
नमस्कार।
सर, मलाई भगवती हाइड्रो पावरको हेरिदिनु सर।
मैले भनिसकेँ नि, मैले मासतिरबाट हेर्दै आइराखेको छु सर है। अब यो यसरी साथीहरूले सबैले भन्नुभयो भने सबैलाई गर्दा गर्दै हामी आज रातभरि पनि सिद्ध्याउँदैनौँ होइन।
हजुर सर।
त्यही भएर म चाहिँ हेरिदिउँला, म नोट गरेर राख्छु। यो च्याट बक्स चाहिँ हामीसँग चाहिँ सेभड हुन्छ।
हजुर सर, हजुरले ग्रुपमा जोइन
एचआरएल चाहिँ तपाईँको एप्रोक्सिमेटली 1200को आसपास पुर्याउला है यो मोमेन्टममा, त्यतिसम्म पनि हेर्न सक्नुहुन्छ। अब एउटा एचएलआई भन्नुभएको थियो, प्लिज भन्नुहोस् त, के भन्दै हुनुहुन्थ्यो, म सुनिनँ। ओके, हाम्रो तारामणि पाण्डेजी प्लिज।
सर नमस्कार।
हजुर।
म चाहिँ यो नन लाइफ इन्सुरेन्समा अहिले इन्ट्री गर्दाखेरि कस्तो होला, 10-15% 20%सम्म माथि बढ्न सक्छ भन्ने कुरा गर्नुभयो, त्यसमा कस्तो होला सर?
स्टक्सहरू हेरेर हुन्छ होइन, अब त्यो सबैमा बढ्छ नै भन्ने छैन, 10-1% जति मोमेन्टम देखिन्छ इन्डेक्समा है। कुनै कुनै इन्डिभिजुअल स्टक्समा तपाईँको 15%को पनि देखिएला, 20% पनि देखिएला होइन। हुन्छ, छिर्न सक्नुहुन्छ, तर मोर कन्फिडेन्ट सेक्टर जुन छ होइन, त्यसैमा चाहिँ बढी गर्दाखेरि बेटर हुन्छ अझै पनि। अब इन्सुरेन्सको छ, अझै एउटा पेन्डिङ त छ, you can try it on.
धन्यवाद।
ए हिमालयन रीको चाहिँ 500सम्म पुर्याउँछ हेर्नुहोस्। अब त्योभन्दा मासतिर अब हेर्दाखेरि अब यो हाईलाई पनि ए हिमालयन री होइन, सरी एचएलआई है, हिमालयन री त अलरेडी मासतिर नै छ। यो मोमेन्टम हेर्दाखेरि त निकै मासतिर जाला जस्तो देखिन्छ, तर ओभरअल इन्डेक्सको इन्सुरेन्स इन्डेक्सको चाहिँ त्यस्तो खालको चिजहरू नदेखिएको हुनाले यो पार्सियल मात्रै गर्ला कि 500 चाहिँ लैजान सक्यो, त्यसपछिको प्याटर्न्सहरू चाहिँ हामीले हेर्नुपर्छ है। Now Anup शाक्यजी प्लिज अनम्युट गर्नुहोस्, you can speak. अनुपजी बोल्नु भएन। अब अरू ह्यान्ड रेज गर्ने साथीहरू, तपाईँहरूले ह्यान्ड लोवर गर्नुहोस् त बोलिसकेको साथीहरू प्लिज। केही बोल्नु छ, रिपिट केही गर्नु छ? विप्लव पोखरेलजीले चाहिँ गर्नुहोस् त।
सर नमस्कार। सर यो ब्याङ्किङ सेक्टर माथि जाँदा जुन पार्टिसिपेट नगरेको स्टकहरू हुन्छ तिनीहरू चाहिँ फिफ्थ वेभमा पार्टिसिपेट गर्न सक्छ कि मेन थर्ड चल्दा नै गर्ने हो अब चाहिँ?
थर्ड चल्दा नै गर्ने हो हैन?
अब मेजर थर्ड अफ थर्ड चल्दा नै गर्ने हो।
अहिले त त्यही नै चलिराखेको छ हैन? त्यही नै छ। कुनै कुनैले फिफ्थ वेभमा गर्न सक्छन्, साह्रै नचलेकोले चाहिँ लास्टको फिफ्थ वेभमा चाहिँ हैन। अब हुन्छ नि तपाईँको इन्भेस्टर्सको साइकोलोजी कस्तो हुन्छ कि सबै चिज चलिसक्यो, त्यसमा पनि कमाउन पाइएन, यसमा पनि कमाउन पाइएन, अब यसमा गर्न पाए हुन्थ्यो कि, एउटा त्यो साइकोलोजी हुन्छ। त्यो साइकोलोजी सधैँभरि राइट हुँदैन हेर्नुहोस्, मोस्ट अफ the time त्यो साइकोलोजी फेल हुन्छ, उल्टा मोस्ट अफ the time त्यो साइकोलोजी फेल हुन्छ हेर्नुहोस् होइन। अब तर चाहिँ अब नेपालमा सर्टेन लेभल अफ त्यस्तो खालको मार्केट पम्प एन्ड डम्प एक्टिभिटिजहरू हुने भएको हुनाले त्यो पम्प एन्ड डम्प गर्नेवाला गिरोहले चाहिँ त्यस्तालाई टार्गेट गर्न सक्छन् होइन। अब मैले तिनीहरूलाई गिरोह नै भने होइन, सरी कसैको चाहिँ तपाईँको सेन्टिमेन्ट हर्ट हुन्छ भने भन्नुहोस्, तर मेरो लागि त हेर्नुहोस् मार्केट म्यानिपुलेसन एक्टिभिटी जुन चाहिँ बिङ एन्ड सिएफए संसारमा चाहिँ जुन चिजलाई चाहिँ राम्रो मानिँदैन त्यो चिजलाई त मैले भाषा युज गर्ने त्यही नै। लगभग लगभग 250को आसपासको एरिया चाहिँ टार्गेट गर्ला कि एकेजेसिएलले। अब यति भन्दै हामीले स्टक्सको डिस्कसन चाहिँ यहीँ म टुङ्ग्याउँछु। केही साथीहरूले ह्यान्ड रेज गर्नुभएको छ। अरविन्दजी केही छ तपाईँको भन्नुपर्ने?
मेरो भइसक्यो
अनम्युट गर्नु भइसक्यो त ह्यान्ड लोवर गर्नुहोस्। उमेशजी तपाईँको प्लिज। भइसकेको साथीहरूले ह्यान्ड लोवर गर्नुहोस् है।
सर, यो अपी पावरको नि सर, अहिलेको र्यालीको टार्गेट र यसको यसपालिको बुलको फाइनल टार्गेट हेरिदिनु सर एकचोटि।
म भनिसकेँ, अघि पनि एकजना साथीलाई मना गरिसकेँ, अब म हेर्दिनँ है। अनुपजी, म त त्यहाँ टेक्स्टमा लेख्नु भएछ भने डेफिनेटली म त्यसको अपडेट चाहिँ गरिदिन्छु। अनुप शाक्यजी बोलिसक्नुभयो? अरविन्दजी, ह्यान्ड लोवर गर्नुहोस् त, लोवर ह्यान्ड।
स्क्रिन लक भएछ सर, लोवर गर्न मिलिरहेको छैन।
ल म गरिदिएँ। अनुप शाक्यजी बोलिसक्नुभयो?
हजुर सर, नमस्कार।
नमस्कार सर, नमस्कार।
सर सुन्नु न, यो तपाईँले अघि सबै त्यो इन्डेक्सहरू रिभ्यू गर्दाखेरि लाइफ, नन लाइफ अनि ब्याङ्कको पनि अलिकति माथि जाने रुमहरू निकै बाँकी छ भनेर भन्दै हुनुहुन्थ्यो। अनि तपाईँको लगभग एक्सपेक्टेड अबको इन्डेक्स चाहिँ 3150 अथवा 3200बाट चाहिँ फेरि एउटा लो आउँछ भनेर पनि भन्दै हुनुहुन्थ्यो। अनि ब्याङ्कहरू र त्यसरी त्यति नै रुम भएको पार्टिकुलर स्टकहरू अगाडि बढ्दाखेरि 3200मा मात्रै थामिएला त नेप्से?
नै, ब्याङ्किङ पनि कति हो त? 1750 अस्तिहरू जुन हाई लगाएको थियो त्यसलाई ब्रेक गर्ने न हो, होइन? सबै इन्डिसेसहरूको ओभरअल चाहिँ 10देखि 15%को बिचमा चाहिँ देखिएछ। मोटामोटी अहिले नेप्सेलाई तपाईँले हेर्नुभयो भने सेम एस्टिमेट गर्नु नि त, कति हुन्छ? 10देखि 15% भनेको अहिलेको करेन्ट रेटबाट नेप्से चाहिँ कति हो त? ल हामी हेरिहालौँ। करेन्ट रेटबाट 10% गरेछ भने ल यो 3300 पुग्ने भयो, होइन? अब 15 गरेछ भने, नेप्सेले नै 15 गरेछ भने, अब नेप्सेले नै 15 गर्ला भन्ने कुरामा मलाई अलिकति डाउट छ। अब कुनै कुनै इन्डेक्सले त गर्ला, 15 नै गरेछ भने पनि कति होला त भनेर भन्नुहुन्छ भने एप्रोक्सिमेटली 3450 त हो रहेछ, होइन? अब 32देखि 3400को रेन्ज त मैले भनेकै छु, होइन? त्यो कुनै पनि रेन्जमा अब त्यो मोमेन्टम हेरेर हुन्छ। अब मोमेन्टम बनाएको बनाइ गऱ्यो भने अझै माथितिरको टार्गेट। अब कहीँबाट चाहिँ तपाईँको थर्ड वेभ सिद्धिएर फोर्थको कन्सोलिडेट गरेर त्यो बेलामा फिफ्थ वेभ क्यालकुलेट गर्न सकिन्छ, त्यति बेला चाहिँ हामीले हेरौँला। र अब प्लिज यो अनिस भण्डारीजी बोलिसक्नुभयो? अनिस भण्डारीजी प्लिज। अनुपजी ह्यान्ड ओभर गरिदिनुहोस् है। अनिसजी प्लिज बोल्नुहोस्, तपाईँको आवाज आएको छैन है। लेखनाथजी भन्न सक्नुहुन्छ?
सर मैले अघि त भने यहाँ धेरै साथीहरूको के आयो भने म्यासेजमा यो ग्रुप जोइन कसरी गर्ने होला भनेर धेरै साथीहरू लेख्नु भएको छ, अनि मलाई पनि त्यो इन्ट्रेस्टिङ लाग्यो।
नै हाम्रो एउटा इन्भेस्टमेन्ट हामीले यहाँ एउटा वाट्सएप ग्रुप क्रिएट गरिदिन्छौँ तपाईँहरूको, होइन?
हजुर।
त्यसमा चाहिँ तपाईँ जोइन गर्न सक्नुहुन्छ है।
विष्णु सर, मैले च्याट बक्समा पनि मैले त्यो लिङ्क पठाइदिएको छु, त्यो लिङ्कलाई क्लिक गर्नु भने अटोमेटिक जोइन हुनुहुन्छ।
हामी आफै गरिदिन्छौँ। यहाँ च्याट बक्समा लिङ्क छ, त्यो लिङ्कमा क्लिक गर्नुहोस्, तपाईँहरू जोइन हुनुहुन्छ अटोमेटिकली है।
हस्, thank you sir.
यो फेरि को साथीले यहाँ एनोनेसनमा फेरि अहिले गडबड गरिहाल्नु भएछ है। ओके, अर्को हाम्रो मुक्तिनाथ ढकालजी अनम्युट गर्नुहोस्।
हजुर सर नमस्कार।
नमस्कार सर, नमस्कार।
यो जस्तो अलि इन्डेक्सहरूमा चाहिँ यो कम चाहिँ पर्फर्मेन्स गरेको चाहिँ लाइफ र नन लाइफ छ सर। जस्तो हामी सामान्यतया हाइड्रो ब्याङ्किङ भनेर।
अहिलेको कन्टेक्समा, पहिला गरिसकेका थियो, अहिले यो बेलामा चाहिँ अलिकति रिलेटिभली कम मात्रै हो, होइन?
हजुर।
त्यसपछि चाहिँ त्यता हो कि भन्ने हो, पहिला पर्फर्म गरिसकिएको छ हेर्नुहोस्, होइन?
हजुर। हजुर।
Anyway please continue.
अनि जस्तो सामान्यतया अब यो पर्सनल चाहिँ स्टक सोधे जस्तो होला सर। अब जस्तो एउटा चाहिँ जस्तो एचडिएल भनिन्छ, एउटा बुलमा के एउटा लिडिङ कम्पनीहरू जस्तो त्यो हुन्छ नि, त्यसमा जस्तो सम्भावित जस्तो एउटै प्रपर भन्नुभन्दा पनि केही दुई चारवटा त्यस्तो इन्डिकेट गर्न सकिन्छ सर?
म भनिसकेँ नि, अब यस बेला सजेस्ट गरेर धेरै त्यस्तो फाइदा पनि छैन होइन। ओभरअल इन्डेक्स नै 10देखि 15%को, म्याक्सिमम् 15%को बिचमा चाहिँ एन्डअप हुने हो होइन। त्यो मल्टी ब्यागर त निस्कनेवाला छैनन्। त्यही 15देखि 20% कुनै स्टक्समा खान सकिन्छ कि भन्ने कुराहरूमा धेरै जसोमा चाहिँ अझै पनि तपाईँले इन्सुरेन्सकै कम्पनीमा 10-1% त मजाले खानुहुन्छ अझै पनि होइन। हेर्नुहोस्, त्यही अनुसार ट्रेन्ड अनुसार गर्दाखेरि 10% त मिनिमम खान सकिन्छ। रमेशजी, रमेश घिमिरे।
हजुर सर नमस्कार।
नमस्कार।
अब यस्तो नि सर, अब बुलिस भएको बेलामा अथवा अल टाइम हाल लाग्न लागेको बेलामा त अब लङ टाइम भएको भएर अब होला जस्तो लाग्छ होइन। अब हजुरले अगस्त भने जस्तै नि यो टाइम साइकलको हिसाबले पनि बुलिस र बियरिस मार्केटको गर्दाखेरि त करिब करिब 4 इयर्समा त अल टाइम हाई त ब्रेक त गर्छ नि होइन सर? अनि अल टाइम हाई ब्रेक गरिसकेपछि अब पहिलाको पास्ट हिस्ट्री हेर्दाखेरि पनि 1832, 2000 र 3200 भनौँ न 1200 नै भयो होइन सर? भनेपछि त त्यो हिसाबले त अहिले 3200 र कमसेकम पनि ल त्यति नै भयो भने पनि 3200 प्लस 1200सम्म त पुग्नुपर्ने होइन र? त्यो हुँदाखेरि चाहिँ तपाईँले भने जस्तो त्यो फिफ्थ वेभ कम्प्लिट भइसकेर फेरि रिट्रेस भएर अनि माथि जाने हो कि के हो सर?
राम्रो क्वेसन हो। 2020बाट फर्किसकेपछि म पनि त्यो साइकोलोजीबाट भयङ्कर प्रभावित थिएँ कि 7-8 महिनाको करेक्सन आउँछ भन्ने त मलाई थाहा थियो होइन। 3200बाट बजार फर्किसकेपछि लगभग 6-7 महिना करेक्सन गर्छ नै भन्ने कुराहरू त त्यो त फर्स्ट वेभ र सेकेन्ड वेभ 7-8 महिनाभित्र सिद्ध्याइदेला भनेर मैले अन्दाजा गरेको। अब तपाईँको चार्टमै हेर्नुहुन्छ भने विकली चार्टमा होइन, अब जस्तो यो फर्स्ट बनाइसकेपछि यो लेभलसम्ममा आइपुग्दाखेरि कति महिना भएको थियो भनेर मन्थलीमा हेर्नुहुन्छ भने एप्रोक्सिमेटली यसले लिएको थियो है यहाँ 10 महिना लिइसक्यो। अब 10 महिनाको करेक्सन 1800सम्ममा पनि आयो र यसको रिट्रेसमेन्ट हेर्नुहोस् यहाँबाट मैले अर्थोडक्स बटमहरू लिन्छु, यहाँबाट रिट्रेसमेन्ट पनि 1800 भनेको त तपाईँको 61 पोइन्टभन्दा पनि तल आइसक्यो होइन। क्लोजिङ गर्दाखेरि त्यो मन्थमा चाहिँ 61.8%को आसपासै क्लोज गर्यो, अलिकति बुलिस क्यान्डल बनाएर। त मेरो एस्टिमेसन के थियो त भन्दाखेरि यो लो लागेपछि अब बजारले फटाफट, अब यो भनेको पिरियड कुन हो त भनेर तपाईँले हेर्नुहुन्छ भने this was a just कुन महिना थियो, सरी यो चाहिँ डिसेम्बर महिना थियो। डिसेम्बर महिनामा त भयो, नोभेम्बर डिसेम्बरमा त्यसै पनि बजारले चाहिँ नर्मल्ली, सरी यतापट्टि है यो जुन महिना, अनि यहाँबाट अब फर्किएला मासतिर जाला अनि त्यसपछि गर्ला भनेर भने कन्सोलिडेट राम्रो गरिदियो। यही मुभमेन्ट गयो भए बेस्ड अन this only होइन। आज पनि मान्छेहरूले भयङ्कर गाली गर्छन् होइन, के कुरामा जहिले पनि कहीँ पोस्ट गरेर एउटा मात्रै प्रश्न सोध्छन् होइन, त्यो हाम्रो गगनजीलाई बाख्रा चोर भने जस्तै मलाई पनि 6000 भनिहाल्छन् होइन, 2024को 6000 भन्छन् होइन, त्यस्तै हो। अब त्यही बेसिसमा चाहिँ यो मासतिर जाला, त्यही नै थिम थियो, किन 50-52 महिना बजार चल्थ्यो नै, चलेकै हुन्थ्यो। पास्टका सबै हिस्ट्रीहरूले त्यही भन्थ्यो, 40 महिनाको बियर मार्केट हुने, 50 फेरि चाहिँ खस्ने, खस्दाखेरि फेरि राम्रै खस्थ्यो होइन? अब यो 2016देखि 20को मार्केट मात्रै हो कम खसेको, अदरवाइज त्योभन्दा पहिला 60-70% खस्थ्यो इन्डेक्सहरू है। अब कुनै कुनै बेला खस्लान् ठुलो मोमेन्ट आइसकेपछि। अब खस्ने भनेको त्यही 30-35%को आसपास नै हो आफ्नो हाईबाट जहिले पनि। यसपछि चलेको बजार अब यो 10 महिनामा यहाँ फिनिस भयो 1800मा। त्यसपछि चाहिँ अब बजारले त 52 महिनाको आफ्नो साइकल पुरा गर्छ। त्यो गर्दाखेरि टाइम फ्रेम के थियो त भनेर भन्नुहुन्छ भने 2024 थियो। This is my target, होइन? 6000को आसपास लैजाला भन्ने मोमेन्टम सबै चिजहरूले थियो। त टाइम फ्रेमको मामिलामा चाहिँ यसले चाहिँ मलाई इन्डेक्स वाइज यति आएर कुनै आपत्ति थिएन, किन भन्दा आउन पाउँथ्यो। 61.8% सेकेन्ड वेभले जहिले पनि रिट्रेसमेन्ट गर्न सक्छ, 50देखि 61.8को बिचमा गर्छै गर्छ। त्यो फर्स्ट वेभ सिद्धियो भन्ने इन्डिकेसन पाइसकेपछि त्यो retracement is a very much normal। त त्यो साइकलभित्र 50 टु 61.8%को आसपासको रिट्रेसमेन्ट आइसकेपछि जुन मोमेन्टमहरू यो मोमेन्टम यहीँबाट सुरु हुनुपर्ने मोमेन्टम यत्रो डिले गरिदियो, होइन? अब अहिले किन म चाहिँ अब मेरो त इच्छा छ कि म ग्रेटली रङ भइदिउँ, होइन? तर चाहिँ प्याटर्न नेप्सेले पनि ट्रायङ्गल भनिएको छ, डेभलपमेन्ट ब्याङ्क हेर्छु ट्रायङ्गल छ, हाइड्रो हेर्छु ट्रायङ्गल छ, इन्भेस्टमेन्ट हेर्छु ट्रायङ्गल छ, होइन? माइक्रो फाइनान्स हेर्छु ट्रायङ्गल छ। The most of the indices are forming a triangle। Triangle जहिले पनि फाइनल र्याली फोर्थ वेभमा मात्रै बन्ने हो, फाइनल र्याली भन्दा पहिलाको कन्सोलिडेसन हो। त्यसपछि ट्रायङ्गुलर थ्रस्ट भन्छ, त्यसपछि बजार फेरि फर्किएर ट्रायङ्गलकै एरियामा 90% of the time Elliott प्रोस्पेक्ट्सबाट हेर्दाखेरि आएकै हुन्छ। बरु कहिलेकाहीँ त्यो ट्रायङ्गुलर थ्रस्ट चाहिँ अलिकति एक्सटेन्ड भइदिन सक्छ, हामीले इनिसियल एस्टिमेसनभन्दा बढी एक्सटेन्ड भइदिन सक्छ, तर फर्किएर चाहिँ आउँछ। त भनेपछि हरेक चिजमा त्यो ट्रायङ्गुलर प्याटर्न्सहरू देखिएको र ती सबैहरू फोर्थ वेभको पोजिसनमा र अब फाइनल फिफ्थ वेभ भएको हुनाले तपाईँहरूले प्रे गर्नुहोस् कि म गलत भइदिउँ, तर मेरो कन्भिक्सन पावरले चाहिँ मोस्ट प्रोभाब्ली जे मैले अहिले सोचिराखेको छु त्यही नै होला भन्ने कुरामा मेरो बढी विश्वास छ। अब हुन्छ हुँदैन त्यो बेला हेरौँला है। ल अब now Rameshji hand lower गर्नुहोस्। हाम्रो सुजनजी तपाईँले सोधिसक्नुभयो, सुजन पौडेल प्लिज। ल गोविन्द भण्डारीजी, मेरो यो लास्ट क्वेसन लिएँ। गोविन्द प्रसाद भण्डारी प्लिज।
सर नमस्कार।
नमस्कार सर, नमस्कार।
एउटा कुरा के सर, एसएचपिसीको बारेमा भन्नु न, बिपिसिएल पनि त्यस्तै माथि गइरहेको छ, एसएचपिसीको सम्भावना कतिसम्ममा छ यसो भनिदिनु।
फेरि मैले भने म लिन्न अहिले, तपाईँ लिने हो भने त यहाँ साथीहरूले यत्रो च्याटमा चाहिँ मेरो भनिदिनु भएन भनेर कतिले गुनासो गर्नुभयो होला है। म गर्छु, तपाईँहरूलाई पठाइदिन्छु सबै चार्ट्सहरू हेरेर। म च्याटहरू अब पहिला पनि म स्याटरडे सन्डे चाहिँ गरौँला भनेर भनेको थिएँ, अब त्यो त्यस्तै हुन्छ। अब वर्किङ प्रोफेसनल भएपछि मेरो अब हेर्नुहोस् यहाँ चाहिँ हामीले $30 मिलियन बराबरको फन्डहरू म्यानेज गर्ने भनेर त्यही अनुसार सबै चिजहरू गरिराखेका छौँ। अन्त अब मैले चाहिँ जस्ट स्पेसिफिकल्ली नेपालबाट धेरै साथीहरूले चाहिँ प्लिज अलिकति अपडेट गरिदिनुहोस् न, रेगुलर भइदिनुहोस् न भनेर साथीहरूले रिक्वेस्ट गरेको कारणले गर्दाखेरि स्पेसिफिकल्ली हाम्रो युनिसिटिजन फन्डको इन्भेस्टमेन्ट गर्ने साथीहरूले पनि मलाई धेरै रिक्वेस्ट गर्नुभयो, त्यही भएर मैले त्यो एउटा रेस्पोन्सिबिलिटीको रूपमा लिइदिएको हो। अन्त धेरै जसो समय म चाहिँ बिजी नै हुनुपर्छ। हाम्रो पछिल्लो वर्ष हाम्रो फन्डले 45%को रिटर्न जेनेरेट गर्यो। यो वर्ष पनि अप्रेल अनवर्ड अहिलेसम्म चाहिँ लगभग 25%को रिटर्न जेनेरेट गरिसकिएको छ। हामीले इन्भेस्टर्सहरूलाई अलमोस्ट तपाईँको 25%को रिटर्न्स चाहिँ हामीले डिस्ट्रिब्युसन गरेकै छौँ। पछिल्लो लगभग लगभग एक वर्षभन्दा बढी भइसक्यो, कुनै त अब 1.5 वर्ष पनि हुन थालिसक्यो। त्यो रिटर्न्सहरू हामीले गरिराखेका छौँ। प्राइमरी रेस्पोन्सिबिलिटी मैले त्यो सबै रिटर्न्सहरू प्रोभाइड गर्ने, अनि त्यसपछि यहाँ चाहिँ फन्डलाई लुक आफ्टर गर्ने, त्यो चाहिँ भइराखेको हुनाले, अनि फेरि मान्छेहरूसँग अब फन्ड अझै हामीले 30 मिलियन डलरको फन्डको टार्गेटमा 15 मिलियन त पब्लिकबाट उठाउने हो, प्राइभेटली हामीले 15 मिलियन राखेका छौँ। अब त्यो 15 मिलियनमा लगभग अहिलेसम्म 6-6.5 मिलियन मात्रै भएको छ। अब फेरि त्यो फन्डको लागि चाहिँ इन्स्टिट्युसनल इन्भेस्टर्सदेखि लिएर प्राइभेटली इन्भेस्टर्सहरू पनि सबैलाई अफर गर्दै हिँड्नु पर्यो। अब यी आदि चिजहरूले गर्दाखेरि त्यो समयको चाहिँ धेरै रेस्ट्रिक्सन्स रहन्छ, होइन? त्यसले गर्दाखेरि प्रोपरली अब फुल टाइम नेप्से मात्रै हेर्ने भएको भए पोसिबली मैले तपाईँहरूको सबै क्वेरिजहरू चाहिँ ह्यान्डल गर्न सक्थेँ होला। त्यसले गर्दाखेरि चाहिँ मैले गर्न सकिनँ, सरी है। हाम्रो राजेश पोखरेलजी, प्लिज। राजेश पोखरेलजी, you can ask the question, otherwise lower the hand. हाम्रो गोविन्द भण्डारीजीले ह्यान्ड लोवर गरिसक्नुभयो। राजेशजी, केही छ? Okay, lower the hand. प्रतिमाजी, प्रतिमाजी, तपाईँ बोल्न सक्नुहुन्छ, अदरवाइज लोवर the hand है। हाम्रो जयकान्त दास, जयकान्त दासजी, प्लिज।
सर नमस्ते।
नमस्ते।
सर, यो म लगायत धेरैको यहाँ जोइन भएका धेरै साथीहरूको प्रश्न छ। माइक्रो फाइनेन्सको एकचोटि हेरिदिनु पर्यो सरले, र स्पेसली जेबिएलबी अनि सम्भव भएसम्म डिडिबिएल र ओभरअल माइक्रो फाइनेन्स।
च्याट बक्समा हेरिदिनुहोस्। ओभरअल माइक्रो फाइनेन्स मैले भनिसकेँ, रेकर्डिङ आउँछ तपाईँलाई, त्यसपछि चाहिँ रेकर्डिङ हेर्नु होला है। कालिदास पण्डितजी।
हजुर नमस्ते सर।
जेबिएलबी सर।
नमस्ते।
सर, हाम्रो यो युनिसिटिजन फन्डमा नेपालीहरूले इन्भेस्ट गर्न मिल्ने हो कि होइन के छ सर? हामीहरूले गर्न के हुन्छ कसो हो भनेर सोद्धा।
रेफरेन्सबाट चाहिँ अब बाहिर बसेको साथीहरूलाई।
त्यसको लागि कनेक्ट गर्ने चाहिँ कसरी सर तपाईँहरूसँग?
हाम्रो यहाँ छ नि त, हाम्रो फोनहरू, तपाईँले सबै कुराहरू इन्फर्मेसन्सहरू पाउनुहुन्छ। We will contact you. हाम्रो तपाईँ ग्रुपमा पनि यदि फोन नम्बरहरू सबै कुरा राख्नुभएको छ भने ग्रुपमा पनि तपाईँले जोइन गर्न सक्नुभयो। टेक्स्ट गरिदिनुहोस्। हाम्रो कुनै एकजना साथी हाम्रो चेतनारायणजीले नम्बर सेयर गर्नुहुन्छ होला यहाँ, उहाँलाई चाहिँ टेक्स्ट गर्न सक्नुभयो। unicitizen.comमा गएर हाम्रो फोन नम्बर पनि छ, त्यहाँबाट पनि तपाईँले वाट्सएप गर्न सक्नुहुन्छ। विभिन्न जोडिने मौकाहरू छन्। शिशिर चौलागाईजी, प्लिज। ल, अब दुईजना साथीहरूलाई मात्रै मैले लिएँ, शिशिर चौलागाई र विपिनजीलाई मात्रै, त्यसपछि हामी एन्ड गर्छौँ। शिशिरजी, केही छ प्लिज?
हजुर नमस्कार सर।
नमस्कार नमस्कार।
यो फिफ्थ वेभ एक्सटेन्सनको चाहिँ 1.618 1बाट अब 2.618, 3.618 जान सक्ने सम्भावना कस्तो छ सर?
फिफ्थ वेभ यो अहिलेको थर्डभित्रको फिफ्थ वेभ एक्सटेन्सन भन्नुभयो?
हजुर हजुर हजुर।
अब यसमा तपाईँले सिम्पल क्यालकुलेसन यसरी लगाउनुहोस् न, यो धेरै गर्दैन है। थर्ड अलरेडी एक्सटेन्डेड छ होइन, थर्ड अलरेडी एक्सटेन्डेड भएको बेलामा हाम्रो टार्गेट क्यालकुलेट गर्ने दुईवटा तरिका हुन्। एउटा तरिका के हो, फिफ्थ पनि एक्सटेन्ड गर्यो भने कति हो त गर्ने भन्दाखेरि 0देखि 3 जति छ, फोर्थबाट चाहिँ नर्मल नन तपाईँको यो फिबोनाची लेभल होइन कि पोइन्ट वाइज होइन, पोइन्ट वाइज चाहिँ 1सम्म एक्सटेन्ड गर्ने। अब त्यो आउँदाखेरि कति आयो, 3116।
एउटा 1देखि 1.382सम्म है। म यहाँ तपाईँलाई देखाइदिन्छु। 1देखि 1 पोइन्ट कति 382, 1.618 गर्दैन है। ए 237 मात्रै भएछ, 382 हो यो चाहिँ, पर्खनुहोस् है। त्यो भनेको कहाँ आयो त? एप्रोक्सिमेटली 3200 होइन, त्यही 3100 3150 भन्नुको त्यो। अब त्यसमा फेरि तपाईँले इन्टरनल कसरी काउन्ट गर्ने हो त भनेर भन्नुहुन्छ भने अब यो फिफ्थ थर्डभित्रको फिफ्थ एक्सटेन्सन हो भने कसरी काम गर्छ त भनेर भन्नुहुन्छ भने यो यहाँबाट फिफ्थ सुरु भयो, यहाँ चाहिँ फिफ्थको फर्स्ट सिद्धियो, यो फिफ्थको सेकेन्ड भयो। अब फिफ्थको थर्ड कति गर्ला त भन्दाखेरि 3136को आसपास होइन। यो पख्नुहोस् है कसरी भएछ यो। होइन, यो एरिया आयो। अनि त्यसपछि फेरि फिफ्थको फोर्थ आउने, फिफ्थको फिफ्थ लाने। मेरो नर्मल एस्टिमेसनमा चाहिँ यो 3100बाट अलिकति तल आउने, अनि त्यसपछि यो 3150को आसपास नै थर्ड सिद्धाइदिने, अनि फोर्थ आएर फेरि फिफ्थ लाने। अब त्यो के गर्छ हेरौँ न होइन। अहिले त तपाईँको यो एक र यो दुई भइसकेपछि if it is a one and this is a two हो भने 1.382देखि लिएर 1.618सम्ममा यो वाला मोमेन्टम लान सक्छ। त्यही नै एस्टिमेसन हो होइन। यो मोमेन्टम लगिसकेपछि फेरि अर्का मोमेन्ट्सहरू के गर्छ त्यो चाहिँ हेरौँ ल है। ल अब लास्ट मैले लिएँ हाम्रो विपिन चौधरी र प्रकाश अर्यालजीलाई लिएँ है। नो मोर रेज ह्यान्ड, अब बिदा पनि हुनुपर्छ। ल विपिन चौधरीजी प्लिज।
हजुर सर नमस्ते।
नमस्ते नमस्ते।
सर यो तपाईँले भन्नुभयो नि यो के अरे 3200 3300 पुग्यो त्यसपछि करेक्सन आउँछ भन्नुभयो नि सर। अब यो सर यो बुल त सुरु भइसकेको हो, यो बुलको करेक्सन भएर कन्टिन्यू गर्ने हो कि बुलै सकेको जस्तो कुरा छ, के हो यो कुरा सर?
नि करेक्सन त आउँछ आउँछ होइन। अब करेक्सन ठुलो आउने हो कि सानो आउने हो भन्ने मात्रै प्रश्न हो कि।
हजुर हजुर। अनि सर यो त बुलकै करेक्सन हो नि सर, बुल चाहिँ कति
लामो समयको लागि आउँछ छोटो समयको लागि आउँछ त्यति मात्रै प्रश्न हो। करेक्सन आउँछ आउँछ, करेक्सन आउँदैन भन्ने जब बजारमा जतातत्र जत्रतत्र चिया पसलदेखि लिएर सबै ठाउँमा सुन्न थाल्नुभयो त्यो बेला चाहिँ खुरुक्क बेचेर हिँड्नुहोस्।
सर? सर जस्तै अब अगाडिको बुलमा 17 महिना जति बुल योचोटिको चाहिँ कति महिना जति हुनसक्छ बुल सर?
अब यो नोभेम्बर 2023बाट सुरु भएको हो त कति महिना भइसक्यो त?
भनेपछि कति हो? 23 25 17 महिना जति बुल भएको थियो।
होइन, 17 महिना काउन्ट गर्नुहुन्छ भने 17 महिना सिद्धिन लाग्यो। प्रकाशजी प्लिज, प्रकाश अर्याल। हाँजी
सर नमस्कार। नमस्कार।
नमस्कार।
सुने सर?
सुनेको छु। हजुर हजुर भन्नुहोस् न। तपाईँको आवाज आएको छैन है। हाम्रो सुजन पौडेलजी ल Now hand raising finish भयो जस्तो छ। तपाईँहरूको च्याटलाई चाहिँ अब म यहाँ सम्हालेर राख्छु। I will try my best to, के अरे, म एन्सर गरिदिउँ। प्रकाशजी, प्लिज तपाईँको माइक अनम्युट भएको छ भने पख्नुहोस् है। कहाँ जानुभयो? ल, अनम्युट गर्नुहोस्, भन्नु।
अनम्युट भयो सर, अघि साउन्ड नआएर क्या सर, अनम्युट भयो, म्युट भएछ कि सर। अनि यो जुम मिटमा पार्टिसिपेट गराउनु भएकोमा धेरै धेरै धन्यवाद। अनि मैले तपाईँसँग जान्न मन लागेको चाहिँ तपाईँले इलाइट इन्भेस्टमेन्ट कम्पनी भनेर इस्टाब्लिस गर्नुभएको थियो होइन सर?
छैन।
छैन, पहिला थियो कि जस्तो लाग्थ्यो, अनि त्यसमा सहभागी हुन पाइएको थिएन, त्यही भएर के छ भनेर। हस्।
ल ल है, ल, thank you very much सबै साथीहरूलाई। अब पेसेन्सली सबै कुराहरू हेर्नुभयो। अब तपाईँहरू साथीहरूमध्ये कतिपय साथीहरूलाई एज अ लर्निङ अपर्च्युनिटीको रूपमा हेर्नुहोला र कतिपय साथीहरूले जस्ट के भन्दो रहेछ मात्रै भनेर सुन्न आउने साथीहरू पनि हुनुहुन्छ होइन। अब कतिपय साथीहरू, अब त्यो त नेगेटिभ कुरा त नगरौँ, कतिपय साथीहरूले त्यहाँ सुनेर भोलि बिहान सोसियल मिडियामा गाली गर्न पाइन्छ भनेर पनि आउनु भएको छ। जुन जुन तरिकाले आए पनि सबैलाई welcome छ। मैले आफ्नो भन्ने तपाईँको इलियट वेभ प्रस्पेक्ट्सबाट आफूले देखेको जानेको मेरो आफ्नो बुद्धि विवेकले भ्याएसम्मको कुराहरू मात्रै हो। अगेन म भन्छु, मार्केट न त मैले भनेर चल्ने हो न त मैले भनेर खस्ने हो। त्यो दुनियाँमा कसैले केही भनेर कसैको बसमा बजार छैन। मार्केट आफ्नै एउटा प्रवृत्तिमा चल्छ। हामीले जस्ट विद्यमान मार्केटको साइकोलोजीलाई अलिकति एस्टिमेट गर्ने प्रयास गर्ने हो। त्यो एस्टिमेट गर्ने चाहिँ एउटा तरिकाहरू छन्, त्यसैलाई चाहिँ थ्योरीलाई फलो गर्ने प्रयास गर्ने हो। थ्योरिजहरू क्यापिटल मार्केटमा when it comes to the money psychology कतिपय थ्योरिजहरू चाहिँ पास्टमा पनि फेल खाएका छन्, यसपालि पनि नखाला भन्न सकिँदैन। तर थ्योरी हो त त्यसको पछाडिको कुनै न कुनै हिस्टोरिकल एभिडेन्स हुन्छ, कुनै न कुनै साइन्स हुन्छ। अपवाद जहाँ पनि हुन्छन्, तर चाहिँ मोस्ट अफ the time के हुन्छ त भन्ने कुराहरू धेरैजसो टाइम ट्रु हुन्छ। कहिलेकाहीँ अपवादहरू हुन सक्छन्। जस्तो भने पछिल्लो 2021मा 6-7 महिनाको करेक्सन आउनु स्वाभाविक थियो, 10 महिना आयो त्यो पनि ठिक थियो। तर त्यसको कन्टिन्युएसन हिस्टोरिकल एभिडेन्सहरू हेर्दाखेरि 50 महिनाको कन्टिन्युएसन हुनुपर्ने हो, जम्मा 15 महिना बजार चल्यो, जम्मा 15 महिना होइन। र त्यसपछि लामो बियर मार्केट आइदियो। त भन्दाखेरि ती खालका चिजहरू अपवाद हुन्, जेनरली चाहिँ त्यो चल्छ। त अहिले पनि हामीले कन्टेक्समा हेर्ने हो भने अहिले हामीले के देख्न सक्छौँ त भन्दाखेरि एउटा मुभमेन्ट मार्केटले मास्तिरपट्टि जुन चाहिँ अब मन्थली नै अघि एकजना साथीले मन्थली भनेर सोध्नुभयो कति महिना भएछ त। अब यो मार्केटको बटमबाट यहाँबाट हामीले हेर्दाखेरि यो पोइन्ट होइन, नोभेम्बरबाट अहिलेसम्म अब 20 महिना त भइसकेछ त बजार चलेको। If I am not wrong नोभेम्बरको त्यही नै हो I think, हो नोभेम्बर 2023बाट 20th month चल्दैछ त अहिले। यो लोलाई पनि काउन्ट गर्ने हो भने 20औँ महिना भइसक्यो। अब पहिला पनि हामीले एक्ज्याक्टली यो 1100को लोबाट हामीले मार्केटलाई हेर्ने हो भने यति बेला पनि मार्केटले 20 महिनाको साइकल गरिएको थियो। त भनेपछि एउटा र्यालीमा पज आउन सक्ने सम्भावना यो 20 महिनापछि चाहिँ छ। त्यो पज फेरि 1.5 वर्षको भइदिन्छ, 2 वर्षको भइदिन्छ या 6-7 महिनामा सिद्धिन्छ, that has to be seen होइन, त्यो सम्भावना छ। मैले ठोकुवा केही गर्न खोजेँ होइन, कसैले पनि ठोकुवा गर्न सक्दैन। खिमोलीजी लास्ट प्रश्न लिएँ तपाईँको, त्यसपछि we will move. ल प्लिज भन्नुहोस्।
ल, I think उहाँ बोल्नु भएन होला। ओके, विथ this हामी चाहिँ आजको सेसन यहीँ टुङ्ग्याउँछौँ। चेतनारायणजी, तपाईँले आफ्नो मोबाइल नम्बर्सहरू सेयर गरिदिनु होला। कोही पनि साथीहरूलाई अरू फर्दर केही क्वेरिजहरू, इभन फन्डको बारेमा क्वेरिज गर्नु छ भने पनि you can query. मार्केटमा स्टिल अहिले पनि मोमेन्टम देखिराखेको छु। अब जुन बेला मोमेन्टमहरू लुज हुन्छ, हामी 2 दिनपछि त फेरि भेटिहाल्छौँ। त डेफिनेटली हामीले मार्केटको बारेमा डिस्कसन्स गरौँला र मेरो डिस्कसन्सलाई एज अ प्योरली मेरो प्रस्पेक्ट्सबाट मात्रै हेरिदिनु होला, एज अ स्टडी पर्पजको लागि मात्रै हेर्नु होला। तपाईँहरूका बिचमा एग्रिमेन्ट डिसएग्रिमेन्टहरू हुन सक्छन्। I don't want कि अब यसलाई एउटा क्रिटिसिजमको पोइन्टहरू भनेर दुनियाँदार गर्नुहुन्छ भने I will be discouraged, होइन? त्यसपछि मलाई यो जुम सेसन्सहरू गरेर नगरेर मलाई खासै फरक पर्दैन। स्पेसिफिकल्ली जुन मेरा साथीहरू हुन्, शुभचिन्तकहरू हुन्, उहाँहरूले चाहिँ गरिदिनुहोस् न प्लिज भनेर रिक्वेस्ट गरेको भएर मैले सञ्चालन गरेको। त्यसमा why not participate हुन आउने, मैले त अब 2 घन्टा समय दिनु नै छ, अरू साथीहरू पनि आउनुहुन्छ भने आउनुहोस् भनेर जोइन गर्न लगाएको हो, होइन? त्यति भन्दै अब पास्टको हिस्टोरिकल मलाई धेरै जसो साथीहरूले गाली गर्ने भएको भएर मात्रै मैले यो बार बार कम्प्लेन गरेँ हो। सुनिदिनुहोस्, मन पर्दैन एक्जिट गर्नुहोस्, गाली चाहिँ नगरिदिनु होला र प्योरली स्टडी पर्पजको लागि लिनु होला। यो कुनै इन्भेस्टमेन्ट एडभाइस चाहिँ होइन। Thank you.
Thank you so much Bishnu sir लगायत उपस्थित सम्पूर्ण जसले समय दिनुभयो अन्तिम सेसनसम्म। र म तपाईँहरूलाई यो च्याट बक्समै हाम्रो वाट्सएप ग्रुप पनि मैले पठाएको छु, त्यसमा हजुरले जोइन हुन सक्नुहुन्छ र मेरो पर्सनल नम्बर पनि पठाएको छु वाट्सएपमा। I want to know more about Uni Citizen Fund अथवा युएनसी भन्नुभयो भने ओभियसली तपाईँलाई म विशेष फोकस गरेर म यसको युएनसीको बारेमा जानकारी गराउने छु भन्न चाहन्छु। Universal citizen close ended fund भएको कारणले गर्दा यदि तपाईँ पनि आफ्नो फन्डलाई केही डाइभर्सिफाई गर्ने प्लान गर्नु भएको छ भने छिटोभन्दा छिटो मलाई कन्ट्याक्ट गर्नु भने it will be more great भन्न चाहन्छु। Thank you so much Tashi Sherpa सरले।